जय मसीह सम्पूर्ण ख्रीष्ट प्रेमी मित्रहरूलाई अनि ख्रीष्टलाई चिन्नुहुने सम्पूर्ण मित्रहरूलाई अभिवादन। यो माध्य दिनमा म तपाईँहरूलाई परमेश्वरको वचन लिएर आएको छु। अनि आजको यो दिनसम्म हजुरहरू सम्पूर्ण असल अनि आरामै हुनुहुन्छ होला, सुस्वास्थ्य हुनुहुन्छ होला, सबै तपाईँहरूले गर्नु भएको कामहरूमा सफलता नै हुनुभएको छ होला, म यही कामना गर्दछु। अनि आज तपाईँहरूको बिचमा म परमेश्वरको वचन लिएर आएको छु। अनि प्रेरित भनेको के हो अनि प्रेरितले कसरी काम गर्नुपर्दछ भनेर, जुन प्रेरित भन्ने कुरा चाहिँ जब प्रभु येशूले सेवा सुरु गर्नु थाल्नुभयो तब चाहिँ उहाँले 12 जना कुलका प्रेरितहरू उहाँले छुट्याउनु भएको थियो। अनि यसरी प्रेरितमा चाहिँ एकजना पावलले उहाँको जीवनमा परमेश्वरको काम कसरी गर्नुभएको छ त्यो बारे मैले तपाईँको बिचमा लिएर आएको छु। अनि हामी परमेश्वरको सेवा गर्छु भन्नु र गर्नुमा धेरै फरक पर्छ, कति कठिनाइहरू आउँछ है। तर पनि हामीले ती कठिनाइहरूलाई चिर्दै पनि परमेश्वरको काममा चाहिँ लागि पर्नु पर्दछ, लागिरहनु पर्दछ भन्ने कुरा चाहिँ यसरी पावलको जीवनबाट हामीलाई प्रेरित गरेको छ है। यसरी पावलले गरेका छन्। रोममा प्रचार गर्दाखेरि पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसेर तिनीहरू कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे है। तिनले खुलामखुला र दिन तिन बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। कसैलाई आउनु मनाएको थिएन, उहाँले सबैलाई एकदम खुसी साथ स्वागत गरेर चाहिँ उहाँको प्रभु येशूको चाहिँ शिक्षा उहाँलाई बाँड्नुहुन्थ्यो है। प्रेरित 13:47 भनेको छ। म यहाँबाट चाहिँ यो वचनलाई अन्त्य गर्न चाहन्छु, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीहरूलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। है, हामी अन्य जाति हो अनि हाम्रो निम्ति चाहिँ पावललाई पल्लो छेउसम्मको निम्ति हामीलाई सुसमाचार पुर्याउनको निम्ति चाहिँ उहाँले खटाउनु भयो, उहाँलाई खटाउनु भयो। र उहाँले रोममा 2 वर्षसम्म आफ्नै खर्चले अनि सेवा गर्नु सुरु गर्नुभयो अनि प्रभु येशूको शिक्षा दिन सुरु गर्नुभयो। अनि उहाँले जतिजना मानिसहरू आउनुभयो उहाँलाई कुनै पनि रोकटोक बिना अनि उहाँलाई एकदम स्वच्छ हृदयले खुसी भएर उहाँले स्वागत गर्नुभयो है। अनि स्वागत गर्नुभयो। अनि स्वागत गरेपछि उहाँले प्रभु येशूको शिक्षा जुन उहाँले सिक्नुभएको थियो त्यो शिक्षालाई चाहिँ उहाँहरूले सिकाउनु भयो। र हामी पनि किनकि गर्व गर्छौँ, हामी पनि प्रभु येशूलाई पाउन पायौँ। अनि हामीले पनि प्रभु येशूको जुन जतिजना हामीले प्रभु येशूका चेला भएका छौँ अनि हामी जति पनि विश्वास गर्दछौँ अनि हाम्रो पनि जिम्मेवारी चाहिँ जति पनि प्रभु येशूलाई चिन्नु नहुने मित्रहरूसम्म हाम्रो पनि पुर्याउने त्यो कर्तव्य चाहिँ यो वचनद्वारा हामीले पाएका छौँ है। अनि हामीले पनि एक अर्कामा परमेश्वरको वचन पुर्याउँ अनि एक अर्कामा निस्वार्थ भावनाले निस्वार्थ रोकटोक बिना उहाँलाई खुसी साथ अनि परमेश्वरको वचन सेयर गरौँ है, प्रेम गरौँ। म यो वचन सिकेँ मैले, अनि हजुरहरूले पनि यो वचनहरूलाई सुन्नुहोला। अनि यो वचन अनुसार नै हामी सबै ख्रीष्ट प्रेमी, त्यो एउटा मण्डलीको त अर्को मण्डलीको तेरो यस्तो उस्तो भन्ने चाहिँ हामी कसैले पनि नगरौँ है। हामी निस्वार्थ भावनाले हामी जति सक्छौँ अनि हामीले सकेको अनि परमेश्वरको काम चाहिँ गरौँ भन्ने म यहाँ सबैजनालाई म आग्रह गर्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अनि जबसम्म फेरि अर्को वचन आउँदैन तबसम्म सम्पूर्ण मित्रहरूलाई।